सद्भावको पर्व, प्रेमको पर्व, कृषि युगबाट सुरु भएको पर्व। जब मान्छे कृषि युगमा प्रवेश गरे, यो छठ पर्वको पनि सुरुवात भयो। कुनै ऐतिहासिक मिति थाहा नभए पनि यहाँ चढाइने अर्घ्यहरूबाट त्यही प्रमाणित हुन्छ। हेर्नुहोस्, हरेक चिज त्यो नैवेद्य चढाइन्छ जो कृषि उत्पादन हो। यहाँ मल्टिनेसनल कम्पनीहरूको, उद्योगहरूको कुनै पनि चिज चढाइँदैन। र हेर्नुहोस् कसरी 36 घन्टा निराहार व्रत बसेका श्रद्धालुहरू एकै धनी गरिब विभिन्न जात जाति वर्गका महिलाहरू सबै एकै लाइनमा बसेर यसरी जलाशयमा उभिएर अस्ताचल सूर्यलाई अर्घ्य दिँदैछन्। ल हेर्नुहोस्, घाटमा नैवेद्यहरू राखिएको छ, घाटमा नैवेद्यहरू राखिएको छ। नयाँ वस्त्र लगाएर बालबालिका, छोरी बुहारी, वृद्ध वृद्धा सबै यहाँ सजी सजाउ झकी झकाउ भएर यहाँ बसेका छन् र यसरी छठको उल्लासमा रमिएका छन्। र यस्तो राम्रो यहाँ दृश्य देखिँदैछ। यसरी हर्षोल्लासका साथ यसरी जलाशयमा, जहाँ नदीमा छैन त्यहाँ पोखरी, पोखरी नभएको ठाउँमा यसरी कृत्रिम जलाशयहरू तयार पारिन्छ र छठको यसरी पर्व मनाइन्छ, छठको व्रत गरिन्छ। यसरी जलाशयमा उभिएर अस्ताचल सूर्यलाई अर्घ दिइन्छ र यसरी विभिन्न जात जाति समुदायहरूका महिलाहरू सबै एकै ठाउँमा उभिएर यसरी छठ मनाइन्छ। एउटै यहाँ कुनै भेदभाव छैन, सबैले सबैलाई सहयोग र प्रेम गर्छन्, सहयोग गर्छन्, सद्भाव गर्छन् र यसरी अर्घ दिन्छन्। हेर्नुहोस्, अस्ताचल सूर्यलाई अहिले अर्घ दिइँदैछ र यो केराका बोटहरू राखेर, अशोकबाट अशोक वृक्षको पातहरू राखेर, उखुहरू राखेर, यसरी झन्डा तोरणहरू लगाएर यसरी घाटलाई सजी सजाउ झकी झकाउ बनाइएको छ। र यहाँ अस्ताचल सूर्यलाई 36 घन्टासम्म निराहार व्रत बसेका श्रद्धालु महिलाहरू यहाँ अर्घ दिँदैछन्। यसरी पङ्क्तिबद्ध भएर, भक्तिमग्न भएर, ध्यानमग्न भएर, दीप जलाएर यसरी अस्ताचल सूर्यलाई अर्घ दिइन्छ। यो सूर्य उपासनाको पर्व हो, यो लोक आस्थाको पर्व हो। र घाट यसरी सजाएर राखिएको छ। व्रतालुहरूलाई, श्रद्धालुहरूलाई सहयोग गर्नेहरू यसरी बसेका छन् र यसरी हर्षोल्लासपूर्वक मनाइँदैछ। यसरी वृद्ध काकीहरू, वृद्ध आमाहरू यसरी छठको घाटमा भक्तिभावपूर्वक बस्नु भएको छ र श्रद्धालुहरूलाई सघाइराख्नु भएको छ। ल हेर्नुहोस्, शुद्धताको पर्व मानिन्छ। नङ काट्नेदेखि लिएर सरसफाइ हुनेदेखि लिएर स्नान गर्ने, नयाँ वस्त्र लगाउने र एकदम चोखो मनितो शुद्ध चिजहरू यहाँ चढाइन्छ र जे चढाइन्छ त्यो हरेक कृषि उपज हो। म एउटा यहाँ ढाकी देखाउँछु। यो नयाँ ढाकी हुन्, बाँसको ढाकी, र यहीँका ढाकी बुन्नेहरूले यो ढाकी बुनेको हुन्छ। त्यस्तै नयाँ नाङ्लो र यहाँ बेसार, ओल, लौका, केरा, जे देख्नु, भोगटे, ज्यामिर, जे देख्नुहुन्छ, सुन्तला, नरिवल, जे देख्नुहुन्छ, स्याउ, फलफुल, मुला है। र यो खास विशेष पकवान चाहिँ यो ठेकुवा, यो यसलाई ठेकुवा भनिन्छ, ठेकुवा। यो पिठो र सक्खरबाट तेलमा पकाइन्छ र यो छठको विशेष परिकार हो, विशेष नैवेद्य हो है। र केरा अनिवार्य हुनुपर्छ है। र गच्छे अनुसार त्यसै गरी कुम्हालेले माटाका बनाएका भाँडाहरूलाई शुद्ध मानिन्छ, दियोहरूलाई। र यसरी चाहिँ कलश माटोको हाथीमाथि दियो बालिन्छ र यसरी मिष्टान्नहरू चढाइन्छ। ल यहाँ मिष्टान्न हेर्नुहोस्, त्यसै गरी दही है, र यसरी माटोकै भाँडामा जमाएको दही, खेतमा फलेको भान्टा कृषकहरूले आफ्ना बारीमा जे फलेको छ, जे उत्पादन भएको छ, त्यो सबै कुरो छठमा चढाइन्छ। ल हेर्नुहोस्, 80 वर्षीय आमा यहाँ छठको घाटमा आएर यसरी बस्नु भएको छ र श्रद्धापूर्वक भक्तिपूर्वक सूर्य आराधना र अर्घ्य दिने दृश्य हेरिराख्नु भएको छ। यो यसरी सारा समाज एक ठाउँमा युवाहरू श्रद्धालु भक्तालुहरूलाई सहयोग गर्न यहाँ तयार भएर उभिनु भएको छ र भजन कीर्तन चलिरहेको छ है। र धूप दीपले सुगन्धित भएको छ, बत्ती बालेर झिलिमिली गरिएको छ, दियो बालिएको छ र यो उज्यालोको पर्व, अँध्यारोलाई जितेर उज्यालो मनाउने यो पर्व हो, सूर्य उपासनाको पर्व हो, लोक आस्थाको पर्व हो है। यो कृषि युगदेखि प्रारम्भ भएको पर्व हो, यो किसानसँग जोडिएको पर्व हो मुख्यतः। त्यस कारणले चारैतिर रमाइलो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यी तन्नेरीहरू यहाँ छठमा रमाइलो हेर्न मात्रै आएका छैनन्, सघाउनलाई आएका छन्। केराको घरी उठाउनेदेखि लिएर यहाँ व्रतालुहरूलाई, श्रद्धालुहरूलाई सघाउनको लागि सबै युवाहरू स्वैच्छिक रूपमा यहाँ भोलिन्टियर भएर स्वयंसेवकका रूपमा काम गर्न तयार छन् र यसरी छठमा एक आपसमा सहयोग, प्रेम र सद्भाव बाँडिन्छ, यसरी उल्लास मनाइन्छ, यसरी नैवेद्य चढाइन्छ र अस्तायाचल सूर्यलाई यसरी अर्घ दिइन्छ। भोलि बिहान उदयाचल सूर्यलाई अर्घ दिएपछि यो छठ पर्वको समापन हुन्छ। र हेर्नुहोस्, जलाशयमा निराहार बसेका महिलाहरू, व्रतालुहरू सूर्यलाई अर्घ दिँदैछन् र यहाँ विभिन्न नैवेद्यहरू चढाउँदैछन् है। र नयाँ वस्त्र लगाएर सजी सजाऊ झकी झकाउ छन्। आफूभन्दा उमेरमा जेठाहरूलाई, उमेरमा जेठोहरूलाई आदरपूर्वक उहाँहरूले एकदम सत्कार गर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ र यो छठको पुण्य कमाउनेतिर सबैजना एकअर्कालाई सहयोग गर्छन्। यहाँ जसले छठको घाटमा व्रतालु श्रद्धालुहरूलाई सहयोग गर्छन्, छठको पुण्य उनीहरूको भागमा पनि पर्छ। यस्तो त्यसैले यसलाई लोक आस्थाको पर्व भनिन्छ र यसरी छठ मनाइन्छ तराईमा। यसको धेरै महत्त्व छ। यो जन जनमा भिजेको छ छठ र यसरी छठको उल्लासले आज तराई, सम्पूर्ण तराईमा रमणीय वातावरण देखिन्छ। ल यसरी छठ मनाइएको छ। ल हेर्नुहोस्, यो घाट पनि मैले पश्चिम घाट पनि देखाएँ र म फेरि यहाँबाट पूर्व घाट र यो जलाशय बेहुली चाहिँ सिँगारिएको यो जलाशय, झिलिमिली बनाइएको यो जलाशय, यो वस्त्र आभूषण लगाएर सजिएका नरनारीहरू यहाँ छन् र यो श्रद्धालुहरू जलाशयमा उभिएर अस्तायाचल सूर्यलाई अर्घ दिइरहेका छन् र यो दृश्य म देखाइरहेको छु यहाँहरूलाई। ल यो बालबालिकाहरू यसरी आएका छन्। यहाँ सबै बालबालिकाहरूमा उमङ्ग देखिन्छ। अब भोलि बिहानसम्म यसरी छठ पूजा गरिन्छ र भोलि बिहान 8 बजे उदयाचल सूर्यलाई अर्घ्य दिएपछि यो व्रतको समापन हुन्छ। राजनीतिक नेताहरू, युवाहरू, साधुहरू, व्यापारीहरू आज जसलाई भेट्न आए पनि छठकै घाटमा भेटिन्छ। ल हेर्नुहोस्, यहाँ एकदमै हाम्रो वृद्ध काका पनि यहाँ आज छठ हेर्न आउनुभएको छ र आज जसलाई पनि हामी छठ घाटमा भेट्न सक्छौँ। सबै समाज यो जलाशयमा छौँ हामी र यसरी सबै उल्लास मनाइरहेका छौँ। यो म यहाँहरूलाई नैवेद्य देखाउँछु, जो छठमा सूर्य उपासनाका लागि यो नैवेद्यहरू यहाँ प्रस्तुत छन्। यो सबै कृषिबाट उत्पत्ति भएका चिजहरू मात्रै यहाँ चढाइन्छ। 36 घन्टा निराहार बसेर व्रतालु जलाशयमा उभिएर दीप बालेर अस्तायाचल सूर्यलाई अर्घ दिइनेका छ। यसरी मनाइन्छ छठ। ल हेर्नुहोस्, नयाँ वस्त्र लगाएर केटाकेटी, वृद्ध वृद्धा, महिलाहरू सबै उल्लासमय वातावरणमा, रमणीय वातावरणमा यहाँ छठको घाटमा छन्।
नगरपालिका वडा नम्बर 5 स्थित यो निपानिया गाउँको पोखरीमा छौँ र यहाँ छठको रमझम देखाउँदैछौँ हामी तपाईँहरूलाई। ल हेर्नुहोस्, श्रद्धालुहरू तलाउमा उभिएर अस्ताचल सूर्यलाई अर्घ्य दिँदैछन्। यो माटोको हात्तीमाथि दीप बालिएको छ र यसरी छठको उल्लासमय तरिकाले छठ मनाइँदैछ। र यो म चारैतिर यो घाट घुमेर देखाउँछु यहाँहरूलाई। नर नारीहरू आज सजी सजाउ झकी झकाउ भएर कोही तस्बिर खिचाउने घाटमा, कोही रमाइलो गर्ने भइरहेको छ र यसरी छठ मनाइँदैछ। ल हेर्नु, श्रद्धालुहरू भक्तालुहरू यसरी अस्ताचल सूर्यलाई अर्घ्य दिएर
यौ सबसँ पछाड़ी अबै छै आ कहै छी कुछो न पड़तै।
यसरी अर्घ्य दिइँदैछ। नाना थरी नैवेद्यहरू, घरमै बनाइएका पकवानहरू, कृषिसँग सम्बन्धित हरेक नैवेद्यहरू यसरी चढाइँदैछ र अस्ताचल सूर्यलाई अर्घ्य दिइँदैछ। छठ पर्व मूलतः कृषि युग प्रारम्भ भएदेखि यो छठ पर्व मनाउने चलन सुरु भएको छ र यो कृषिसँग अभिन्न रूपमा गाँसिएको छ। समुदायले एक आपसमा अन्तर्घुलन भएर यो पर्व मनाउँछन्। यहाँ जात जातिको भेद गरिँदैन, सबैले सबैलाई सहयोग र सद्भाव गर्छन्। र म यहाँबाट अब बिचौबिच यो जलाशयको बिचबाट म यहाँहरूलाई छठको महिमा यहाँ गरेर देखाउँछु। ल हेर्नुहोस्, यो निपानेको पोखरी चारैतिर झिलिमिली बनाइएको छ। पोखरीलाई सजी सजाउ झकी झकाउ बनाइएको छ है। विवाहमा दुलहीलाई चिरिच्याट्ट बनाए जस्तै यो घाट, यो जल सबै निर्मलीकरण गरेर सफा गरिएको छ पोखरीमा। र श्रद्धालुहरू यसरी जलाशयमा उभिएर अस्ताचल सूर्यलाई अर्घ दिँदैछन्। म पोखरीको चारै दिशा देखाउँछु यहाँहरूलाई। ल हेर्नुहोस्, यो यति ठुलो जलाशय छ र यसको चौतर्फी घाटमा श्रद्धालुहरू भरि भराउँछन्, सूर्यलाई अर्घ दिनेहरू भरि भराउँछन्। खचाखच भरिएको छ, घाटहरू नैवेद्यले सजी सजाउँछन्। र यहाँ यो आयोजक मध्येको एकजना महेन्द्र शाह यहाँ सबैलाई टीका लगाउँदै हुनुहुन्छ र सबैलाई स्वागत गर्दै हुनुहुन्छ छठको घाटमा। उहाँ यो पोखरी, यो जलाशयलाई सजी सजाउ बनाउने, यो छठलाई आयोजन गर्ने मध्येको एकजना हुनुहुन्छ। यहाँ नजिकै गणिनाथको मन्दिर पनि छ र यो मन्दिर यही पोखरीको डिलमा छ र यहाँ पनि पूजापाठ गरिन्छ र यसरी छठ मनाइँदैछ। मूलत यो कृषिसँग सम्बन्धित पर्व भएको हुनाले यहाँ नैवेद्य जति तपाईँ देख्नुहुन्छ सबै कृषिबाट आएको हुनुहुन्छ। कुमारले बनाएको घैँटो, दियो, हात्तीमा यहाँ चढाइन्छ। केरा, लौका, भोगटे, त्यसै गरी बेसार, जे जे किसानहरूले फलाउँछन् ती कुराहरू मात्रै छठमा चढाइन्छ। र यसरी आतिशबाजी गरेर बालबालिकाहरू रमाइलो गर्दैछन्। यसरी यो छठको उल्लास यो घाटमा देखिन्छ। नयाँ वस्त्र लगाएर बालबालिकाहरू, महिलाहरू, वृद्ध वृद्धाहरू सबै आज छठको घाटमा यसरी रमाइलो गरिरहेछन्। र थरी थरीका माटाका हात्तीहरू बनाएर श्रद्धालु भक्तालुहरू यसरी छठमा आइरहेछन्। यसरी जलाशयमा उभिएर अस्ताचल सूर्यलाई अर्घ दिइरहेका छन् र यसरी नैवेद्यहरू चढाइरहेका छन्। र यस्तो रमणीय छ। छठ माताको आराधना पूर्ण सङ्गीत, गीत, भजनहरू गुन्जिरहेको छ र अस्ताचल सूर्यलाई अर्घ दिने काम भइरहेको छ। हरेकले हरेकलाई सहयोग गरिरहेछ। छोरीहरू, बुहारीहरू सबै यहाँ रमणीय वातावरणमा अस्तायाचल सूर्यलाई अर्घ दिइरहेका छन्। जलाशयमा उभिएर कृषिसँग सम्बन्धित फलफुलहरू, नैवेद्यहरू यहाँ चढाइँदैछ र यसरी छठको उल्लासले यो पोखरीको किनारमा तपाईँहरूले देख्न पाउनुहुन्छ। ल हेर्नुहोस्, साना बालबालिकाहरू सजी सजाउ झकी झकाउ भएर आएका छन् र म यो पोखरीको उत्तरी घाट देखाउँदैछु। यो जलाशय पवित्र बनाइएको छ, दर्शालु श्रद्धालुहरूलाई बस्ने ठाउँ बनाइएको छ र यसरी नैवेद्यहरू चढाइएको छ। यस्तो साना नानीहरू बोकेर आमाहरू घाटमा आएका छन्। है, यस्तो बालबालिकाहरू सजी सजाउ झकी झकाउ बनाएर ल्याइएको छ आजको दिनमा। ल, छठको उल्लास बयान गरी साध्य छैन। हरेक एकले हरेकलाई सहयोग गर्ने, अस्तायाचल सूर्यलाई अर्घ दिने काम जारी छ र यसरी छठको उल्लास यहाँ देख्न सक्नुहुन्छ। श्रद्धापूर्वक यी श्रद्धालुहरू 36 घन्टा निराहार बस्छन्। साह्रै कठोर व्रत मानिन्छ यसलाई र एकदम शुद्धता पवित्रता अपनाउनुपर्छ। कहीँ पनि यसमा गल्ती गुन्जाइस छैन, गल्तीको गुन्जाइस छैन। वृद्ध वृद्धाहरू पनि यसरी घाटमा बसेर छठको आनन्द, छठी मैयाको आराधनामा भाग लिइरहेछन्। यसरी छोरीहरू रमाइलो गर्दैछन्। यसरी श्रद्धालुहरू यसरी चढाउँदैछन् अर्घ अस्तायाचल सूर्यलाई। यो पर्व सूर्य उपासना हो र खास गरी कृषि युगबाट यो प्रारम्भ भएको हो र यसरी कृषि र यो पर्व गाँसिएको छ। सद्भाव, प्रेम र भातृत्वको पर्व, भाइचाराको पर्व मानिन्छ। आहा, यसरी कृषि युगबाट सुरु भएको मानिएको यो पर्व कृषिसँगै सम्बन्धित छ। ल हेर्नुहोस्, यो पर्वमा एउटा विशेषता छ। यहाँ कर्पोरेट हाउसहरूको या उद्योगको या मल्टिनेसनल कम्पनीहरूको कुनै चिज यहाँ चढाइँदैन। सबै किसानको खेतमा फलेको चिजहरू, कुम्हालेले माटोबाट बनाएका भाँडाहरू, बाँसका ढाकी, नाङ्लो, कोनियाहरू चढाइन्छ यहाँ। त्यसकारणले यो कृषि र समाजसँग जोडिएको लोक आस्थाको पर्व भनिन्छ र यसरी चाहिँ अर्घ दिइन्छ सूर्यलाई। 36 घन्टा निराहार बसेर यो पर्व भोलि समापन हुन्छ। उदयाचल सूर्यलाई अर्घ दिएर यो पर्व समापन गरिनेछ। र यसरी जलाशयमा उभिएर महिलाहरू निराहार बसेर अस्तायाचल सूर्यलाई अर्घ दिँदैछन्। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 5 निपनिया गाउँमा छौँ र यहाँ पनि अस्तायाचल सूर्यलाई अर्घ दिने काम भक्तालु श्रद्धालुहरूले गरिरहनु भएको छ। यो घाट, पोखरीको घाट, यो जलाशय पनि सजी सजाउ झकी झकाउ बनाइएको छ र यसरी नैवेद्यहरू चढाउने क्रमहरू भइरहेको छ। ल यहाँ हेर्नुहोस्, यसरी सजाइएको छ। बालबालिकाहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गरेर आमाहरूले यो छठ पर्वमा व्रत र साधना गर्छन्। ती बालबालिकाहरूलाई यसरी जलाशयमा आजका दिन नुहाउन लगाइन्छ र महिला मात्रै होइन, धेरै ठाउँमा पुरुषहरू पनि यसरी निराहार व्रत बसेर छठ पर्व गर्छन् र अस्तायाचल सूर्यलाई अर्घ दिन्छन्। यो मूलत कृषिसँग जोडिएको पर्व भएको हुनाले र यहाँ पहाडियाहरू, मधेसीहरू र सबै जात जातिका समुदायका मान्छेहरू जो हिन्दू धर्मावलम्बीहरू हुन्, उनीहरूले यो छठको पर्व लिन्छन् र यसरी छठ उल्लासपूर्ण तरिकाले मनाउँछन्। र यहाँले हेर्नुभयो भने यहाँ देखिन्छ, यहाँ कुनै भेदभाव नगरिकन आपसी प्रेम, सद्भाव र सहयोग साटासाट गर्ने यसरी पर्व मनाइन्छ। र यो दीप जलाएर अँध्यारोलाई चिर्ने र उज्यालो बनाउने पर्वको रूपमा पनि लिइन्छ। यसरी बालबालिकाहरूलाई नुहाउन लगाइन्छ यसरी जलाशयमा। यो छठ पर्व नै मूलत कृषि प्रणालीसँग जोडिएको छ। यसमा मल्टिनेसनल कम्पनीहरूको, कर्पोरेट हाउसहरूको र उद्योगीहरूको त्यति ठुलो पहुँच छैन। जे चिज यो पर्वमा चढाइन्छ त्यो हातले बनाएको हुन्छ र कृषिबाट उत्पादन भएको हुन्छ। उत्पादन कृषकले आफ्नै घरमा उत्पादन गरेको वस्तुहरू, आफ्नै घरमा पकाएका पकवानहरू है, र यो माटोको भाँडाहरू, कुम्हारले बनाएका भाँडाहरू यसरी प्रयोग हुन्छ। अनि यहाँ बाँसका ढाकीहरू यसरी प्रयोग हुन्छ, नाङ्लो यसरी प्रयोग हुन्छ। यसरी नाङ्लोमा, नयाँ नाङ्लोमा यसरी नैवेद्यहरू राखिन्छ चढाउनको लागि। अनि यसरी माटोको हात्ती बनाइन्छ, अनि यस्तो घडा कलशमा दियो बालिन्छ र हरेक चिज जे कुरा कृषिबाट उत्पादन हुन्छ त्यो चढाइन्छ यसरी। हेर्नुहोस्, बालबालिकाहरू आज एकदमै सजी सजाउ झकी झकाउ भएर आज यो घाटमा आउँछन् र यसरी जलाशयमा उभिएर अर्घ दिइन्छ अस्ताचल सूर्यलाई र यसरी चाहिँ छठ मनाइन्छ। छठको उल्लासले आज समाज एकदमै यहाँ हर्षोल्लास छ, हरेक अनुहारमा हँसिलोपन छ। र यो भोलि छठको समापन भएपछि हरेक एकले अर्कोलाई, छिमेकीलाई, इष्टमित्रलाई बोलाएर आफ्नो घरमा सुस्वादु भोजन र मिष्ठान र प्रसादहरू खुवाउने चलन छ। यो प्रेम साटासाट गर्ने, आत्मीयता साटासाट गर्ने, सद्भाव साटासाट गर्ने यो पर्वको रूपमा छठलाई लिन सकिन्छ। त्यसकारण छठ एकदमै जन जनको मनमा बसेको छ। त्यसकारणले यसलाई लोक आस्थाको पर्व पनि भनिन्छ। भन्नुहोस् त,
तपाईँ हामी त
छठ हेर्न आउनुभएको छ, के छ त यहाँ, केही कमी छ?
होइन, सबै राम्रो छ व्यवस्था।
होइन, यस्तो छ, श्रद्धालु भक्तहरू जनहरूको जुन हिसाबले व्यवस्थापन अझै राम्रो गर्नु पर्यो।
शान्ति।
तपाईँहरूले तपाईँहरूको आवश्यकता के छ बरु हामीसँग सहयोग लिनुहोस्। तर यो पोखरी र गोलबजार नगरपालिकाको र जमदह लग्नी खण्डमा गोलबजार नगरपालिकाको बजारको मुहानमा सबभन्दा उत्कृष्ट र ठुलो र यस्तो भौगोलिक मिलेको र सार्वजनिक सम्पत्ति अन्य ठाउँमा कहीँ थोरै छ। त्यसैले तपाईँको सहयोग सबैको सब र स्थानीय सरकार र जो सरकारवाला व्यक्तिहरू छ त्यसको आवश्यकता सहयोगको सबैलाई खट्किराखेको छ। पटक पटक मेयर साहेब, सांसद, भूतपूर्व मेयर, वर्तमान मेयरहरूलाई हामी पटक पटक आमन्त्रित गरेर उहाँहरूलाई सम्मान गर्दैछौँ र सहयोगको लागि अपेक्षा पनि गरेका छौँ।
मन्त्री समेतलाई आग्रह गर्नुभएको छ।
तर अहिलेसम्म सार्थक सहयोगको हामीले अहिले पाएका छैनौँ। तर यही
जेनजी आन्दोलनको प्रभाव हेर्नुहोस्, पारदर्शिता छठ मनाउने कुरामा पनि यहाँ देखियो। 2021 सालको छठ पूजाको आम्दानी तथा खर्च विवरण अहिले यहाँ सार्वजनिक गरिएको छ। अब यो 82 को पनि सार्वजनिक गरिनेछ। कति केमा चन्दा उठ्यो, कति खर्च भयो, कहाँ के भयो, यो अब यहाँ सार्वजनिक हुन थालेको छ। यसरी जेनजी आन्दोलनले समाजलाई लोकतान्त्रिकरण र सुशासनको दिशामा यसरी लैजाँदैछ भन्ने एउटा सानो प्रमाण यहाँ पनि फेला परेको छ। छठको घाटमा चढाइने नैवेद्यहरू यसरी मिष्टान्न पकवान, केरा, फलफुल, ठकुवा, कसार जसलाई यहाँ भुसुवा भनिन्छ तराईको भाषामा, यस्ता चिजहरूले घाटभरि भराउँछ। बालबालिकाहरू उमङ्गमा छन्, छठको आनन्द लिइरहेका छन्। यो पवित्रताको पर्व भनिन्छ। यसमा जुठो पर्न हुँदैन, एकदम शुद्ध हुनुपर्छ। हरेक चिज शुद्धतासँग जोडिन्छ र एकदम निष्ठासँग जोडिन्छ है। कठोर व्रत मानिन्छ यसलाई। 36 घन्टासम्म निराहार बस्नुपर्छ। 4 दिनसम्म यो पर्व मनाइन्छ र भोलि यसको समापन हुन्छ र समापन हुँदा लगभग 8 बज्छ बिहान। उदयाचल सूर्यलाई अर्घ दिएपछि बल्ल यो समापन हुन्छ र त्यसपछि यो व्रत समापन हुन्छ। यसरी छठ मनाइएको छ तराईमा र यसले एउटा चाहिँ समाजमा सामाजिक सद्भाव, पशुधनको रक्षा, सन्तानको आयु लामो हुने, त्यसपछि आरोग्यता र कृषि उपजमा फलिफाप वृद्धि, श्रीवृद्धि, यसरी चाहिँ यो छठको मूल मान्यता रहेको छ। र यसरी चाहिँ हेर्नुहोस्, यो पुरै खचाखच भरिएको छ यो पोखरीको घाट यो कृषि युग प्रारम्भ भएदेखि यो चाहिँ छठ पर्व सुरु भएको। श्रद्धालु महिलाहरू जो निराहार बसेका छन्, यसरी नदीमा बसेर उभिएर, पानीमा उभिएर, यसरी पानीमा उभिएर अर्घ दिइरहेका छन्। र यसरी जलमा उभिएर अस्ताचल सूर्यलाई यसरी अर्घ दिइन्छ र भोलि बिहान फेरि उदयाचल सूर्यलाई यसरी अर्घ दिइन्छ। यहाँ नाना थरी नैवेद्यहरू राखिएको छ र यसरी पूजा गरिन्छ, सूर्य उपासना गरिन्छ। यो पर्व अहिले तराईबाट क्रमशः पहाड हुँदै हिमालसम्म र विदेशतिर पनि जहाँ हिन्दू धर्मावलम्बीहरू छन् त्यहाँ पनि मनाउन थालिएको छ। बिस्तारै यो पर्वले पहाड र हिमाललाई पनि छपक्कै छोपेको छ र द्रुत गतिमा यो पर्व, यो सांस्कृतिक अन्तर्घुलनको पर्व भनिन्छ यसलाई। यसमा जात जाति समुदायहरू एक आपसमा घुलमिल हुन्छन् र यसरी यो जातीय अन्तर्घुलन, सामाजिक अन्तर्घुलनको यो पर्व यसरी मनाइन्छ। यसको शान्ति, सद्भाव र मेलमिलाप, प्रेम, भाइचारा यो पर्वको मुख्य चाहिँ सन्देश छ। र यसरी हामी पोखरीको घाट देखाइरहेछौँ। ल हेर्नुहोस्, जलाशयमा उभिएर 36 घन्टा निराहार बस्ने श्रद्धालु महिलाहरूले यसरी अस्ताचल सूर्यलाई हरेक प्रसादहरू यसरी चढाइरहेका छन् र यसलाई सूर्य उपासनाको चाहिँ पर्व भनिन्छ र अस्ताचल सूर्यलाई अर्घ्य दिइँदैछ। र यसरी अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 5 चुवासाउ पोखरीमा हामी यहाँ छौँ र छठको उल्लास यहाँ देख्न पाइन्छ। छठी मैयाको आराधना गीत बजिरहेको छ डिजेमा र घाट एकदम खचाखच भरिएको छ श्रद्धालु र व्रतालुहरूले। अब श्रद्धालु व्रतालुहरू जलाशयमा प्रवेश गरिसकेका छन् र सूर्यलाई क्रमशः अर्घ दिने काम अब सुरु हुन्छ। अस्ताचल सूर्यलाई आज अर्घ दिइन्छ। यो सूर्य उपासनाको व्रत हो छठ पर्व। यो महापर्व तराईमा उल्लासमय तरिकाले मनाइन्छ। यो पोखरी जलाशय बेहुली झैँ सिँगारिएको छ चारै घाटमा र यहाँ श्रद्धालुहरू भरि भराउ छ। र यहाँ अब नैवेद्यहरू यसरी राखिएको छ चढाउनको लागि, नाना थरी नैवेद्यहरू, केरा, उखु, अनि त्यो माटोको ढकनामा भोगटे, नरियल, अनि त्यो माटोको हाथीमाथि दियो, यो माटोको घैँटो कलश, त्यसै गरी यहाँ अब कर्कलो अनि बेसार देखि लिएर मुला, लौका यस्ता चिजहरू यहाँ चढाएको देखिन्छ। यो छठ पर्व मूलतः कृषिसँग सम्बन्धित छ। जब मानिस कृषि युगमा प्रवेश गरे र खेतीपाती गर्न थाले त्यसपछि यो छठ पर्व सुरु भएको हो। र यसरी जलाशयमा उभिएर श्रद्धालु भक्तालुहरूले यसरी अब अर्घ दिने अस्ताचल सूर्यलाई र जति चिज चढाइएको छ यहाँ त्यो सबैलाई हातमा लिएर सूर्य उपासना गरिन्छ यसरी जलमा उभिएर। र यसको लागि आधी घन्टा एक घन्टासम्म समय लाग्छ। ल हेर्नुहोस्, पोखरीमा यसरी जलाशयमा श्रद्धालु भक्तालुहरू स्नान गरेर पानीमै उभिएर जलमै उभिएर सूर्यको उपासना गर्छन् र सूर्य उपासनापछि हरेक नैवेद्यहरू हातमा लिएर व्रतालुले सूर्यलाई अर्घ दिने गर्छन्। ल हेर्नुहोस्, यो पुरै नैवेद्य पकवानले भरि भराउ छ घाट। बालबालिकाहरू, महिला नरनारीहरू, पुरुषहरू सजी सजाउ झकी झकाउ भएर आएका छन्, यहाँ पवित्र भएर आएका छन् र यसरी चाहिँ छठ पर्वको उल्लास छ यहाँ देखिन सकिन्छ। अब यहाँ एकदमै हरेक मान्छेहरू आज सबै काम छोडेर पोखरीको घाटमा आउँछन् र यसरी श्रद्धालु भक्तालुहरूले यसरी छठको पूजा गर्छन्, जलाशयमा उभिएर सूर्यलाई अर्घ दिन्छन् र त्यो दिने क्रम सुरु भइसकेको छ। म छठ घाटको चौतर्फी घुमेर यहाँहरूलाई देखाउँदैछु कसरी छठ मनाइन्छ भनेर र छठको रौनक कस्तो छ भनेर। ल हेर्नुहोस्, यो सूर्य उपासना हो।
सूर्य उपासनाको यो कार्तिकमा, खास गरी कार्तिक महिनामा जल सरोवर स्नानको, नदी स्नानको हिन्दू धर्मशास्त्रमा विशेष महत्त्व छ। आजको दिन यसरी उभिएर जलमा, पोखरीमा, जलाशयमा उभिएर सूर्यलाई अर्घ दिने चलन छ। ल यहाँ दिदीबहिनीहरू, श्रद्धालुहरू, भक्तालुहरू यसरी सूर्यलाई अर्घ दिइरहेका छन् र यो नैवेद्यले भरिभराउ छ यो पोखरीको घाट। यहाँ महिनौदेखि यहाँ पोखरी सरसफाइ गरेर युवाहरूले जताततै सजाएका छन्। बालबालिकाहरू उमङ्गमा छन्। यसरी पटाका पड्काएर, आतिशबाजी गरेर यहाँ रमाइलो उत्सव गरिँदैछ र यहाँ सूर्यको उपासना गरिँदैछ, भक्तिभाव गरिँदैछ र यसरी हाम्रो छठ पूजा हुन्छ। र यो गोलबजार नगरपालिकाको 5 नम्बर वार्ड चुवासाहु पोखरीबाट म यो प्रत्यक्ष प्रसारण गरिरहेको छु यहाँहरूलाई र छठको पूजा देखाइरहेको छु। यसरी मण्डपहरू सजाइएको हुन्छ। श्रद्धा अनुसार, भक्ति अनुसार, गच्छ अनुसार यो पूजा गरिन्छ। तर हरेकले यहाँ हरेकलाई सहयोग गर्ने, कुनै भेदभाव नगर्ने। र यहाँ हेर्नुहोस्, यो छठ मात्रै एउटा यस्तो पर्व छ जसमा बजारको नियन्त्रण छैन। हरेक कुरा कृषिसँग आएका कुराहरू छन्। यहाँ माटोको घैँटो, माटोको हात्ती, माटोको दियो यहाँ प्रयोग हुन्छ। केरा, भगटे, उखु, बेसारदेखि लिएर लौका, मुला, जति जे चिज कृषि उपज छ त्योहरू मात्रै यहाँ चढाइन्छ। र मूलत यो कृषिसँग सम्बन्धित यो पर्व हो र यसरी झकिझकाउ छ, उल्लास देखिन्छ। म यहाँहरूलाई चारैतिरको दृश्य यहाँ देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी घाटमा बसिएको छ, यसरी पूजा गरिएको छ र यो पुराका पुरा पोखरी सजाइएको छ चारैतिर। यो जलाशयलाई पानी निर्मलीकरण गरेर यो छठ पूजाको लागि तयारी गरिएको छ। यो चुवासाहु पोखरीको दृश्य यहाँहरूलाई हामीले देखायौँ र यसरी पूजा गरिन्छ। मैले नजिकबाट सूर्य अर्घ दिइराखेका, सूर्यलाई उपासना गरिरहेका व्रतालु महिलाहरू जो 24 घन्टा मात्रै होइन, झन्डै 36 घन्टा निराहार, पानी पनि नखाइकन कठोर व्रत गरेर यसरी पानीमा जलाशयमा उभिएर सूर्यलाई अर्घ दिन्छन्। अब अहिले अस्ताचल सूर्यलाई अर्घ दिइँदैछ र रातभरि यो घाटमा बसेर यसरी उपासना गरिन्छ, पूजाआजा गरिन्छ। भोलि बिहान फेरि उदयाचल सूर्यलाई यसरी अर्घ दिइनेछ र दिएपछि बल्ल यो व्रतको समापन हुनेछ है। र आज यसलाई सोझका अर्घ पनि भन्छ र यो मुख्य दिन आज हो र आज यो अस्ताचल सूर्यलाई अर्घ दिइने चलन छ। यसरी पूजा गरिन्छ। श्रद्धालुहरू, भक्तालुहरूमा महिला मात्रै होइन, पुरुष पनि हुन्छन् जो निराहार व्रत बसेका हुन्छन्। यहाँ म देखाइरहेको छु, एकजना पुरुष पनि यहाँ व्रत बस्नु भएको छ र सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ है। यो वरिपरि उत्साह उल्लासको वातावरण छ। आज समुच्चा तराई, समुच्चा मधेस छठको घाटमा झुमिएका छन्, उल्लास छ। यो पर्व झन्झन झन्झन विस्तारित हुँदै गएको छ, सर्वत्र फैलिएको छ। आस्थावानहरूले पूजाआजा यहाँ गर्न थालेका छन्। यसरी चाहिँ यो पर्व मनाइन थालिएको छ। म यहाँलाई यो देखाउँदैछु दृश्य। उखुका लाख्रा, किसानहरूले जे जे चिज फलाउँछन्, जे जे उत्पादन गर्छन्, त्यही चाहिँ छठको मुख्य प्रसाद हो र त्यही कुराहरू चाहिँ बढी चढाइन्छ। र यो कृषि युग सुरु भएपछि यो छठ पर्व मनाउन सुरु गरिएको हो। यसको ऐतिहासिक प्रमाण त छैन कहिलेदेखि यो सुरु भयो, तर यो धेरै प्राचीन पर्व हो र यसले समुदायलाई एकसाथ जोडेको छ, एकसाथ जोडेको छ। ल, यहाँ छठ घाटमा यसरी तस्बिर खिचाउनेहरूको पनि घुइँचो छ र महिलाहरू जलाशयमा उभिएर यहाँ अर्घ दिइरहेका छन्, पूजापाठ भइरहेको छ। ल ल, म यहीँबाट यहाँ भिडियो लिइरहेको छु। ल हेर्नुहोस्, यसरी यो छठको। यो गोलबजार नगरपालिका वडा नम्बर 8 मैनावती नदी, यहाँ छठको लागि घाटलाई सिँगारिँदैछ। झलरी बल्लरीहरू लगाएर, रङ्गी चङ्गी झन्डा तुलहरू लगाएर यो घाट सजी सजाउ झकी झकाउ बनाइँदैछ। युवाहरू सरसफाई तथा घाट सजाउनलाई लागि परेका छन् र जलाशयलाई दुलही झैँ सिँगारिएको छ। यहाँ बाँध बाँधेर पानी जमाइएको छ। यस्तो जलाशय झकी झकाउ बनाइएको छ। यहाँ भजन कीर्तनको ठाउँ बनाइएको छ। विद्युत तानेर जेनेरेटर राखेर यहाँ बत्ती झिलिमिली बनाउने प्रयास गरिएको छ। र यो जलाशय अहिले श्रद्धालुहरूको घुइँचो हुनेछ। यहाँ अबको आधी घन्टा एक घन्टापछि यहाँ अस्तायाचल सूर्यलाई अर्घ्य दिनका लागि ठकुवा, भुसुवा, केरा लगायत अनेक मिष्टान्न परिकारहरू, नैवेद्यहरू लिएर यहाँ श्रद्धालुहरू आउनेछन्। नयाँ वस्त्र लगाएर सजी सजाउ झकी झकाउ भएर श्रद्धालुहरू यो ठाउँमा आएर अहिले पूजा आजा गर्नेछन्। यस्तो रमाइलो छ। आज छठमय छ तराई, आज छठमय छ मधेस र साराका सारा युवाहरू घाट सजी सजाउको लागि लागेका छन्। गोलबजार नगरपालिका वडा नम्बर 5 निपनिया गाउँको पोखरी छठ घाटका लागि दुलही झैँ सिँगारिएको छ। झकी झकाउ सजी सजाउ बनाइएको छ। अब केही बेरपछि अस्तायाचल सूर्यलाई अर्घ्य दिनको लागि व्रतालु र श्रद्धालुहरूको भिड लाग्नेछ। यहाँ यो जलाशयको जलमा उभिएर अस्तायाचल सूर्यलाई अर्घ्य दिइनेछ। यहाँ छठी मैयाको गीत गुन्जायमान छ र असाध्यै रमाइलो वातावरण बनेको छ यहाँ। ल हेर्नुहोस्।